बढी भइसक्यो, 3 वर्ष लाग्न लागिसक्यो, अहिलेसम्म पनि PPR खोप लगाइएको छैन। बाख्राहरू त्यत्तिकै मरेका छन्। के व्यवसाय गर्नेलाई मात्र PPR खोप चाहिन्छ? जसले घर आफ्नो सानो आय आर्जनको लागि उहाँहरूले व्यवसायको लागि नभएर केही आर्थिक उन्नति होस् भन्नको लागि उहाँहरूले बाख्रा पालन गर्नुभएको छ। वर्षौनी उहाँहरूको बाख्राहरू मर्दै गइरहेको छ। र पशु शाखामा मैले सरहरूले के अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँहरू यसमा पनि एकदमै जोड राख्न पर्यो र PPR खोप यो असार भित्र तपाईँहरूले लगाउनु हुनेछ भन्ने मैले आशा राखेकी छु। र यो सराल गाउँपालिकाभित्र पर्ने जति पनि कर्मचारीज्यूहरू हुनुहुन्छ उहाँहरू जसले काम गरेका छन् उहाँहरूले गरिराखेका छन् र कतिपय कर्मचारीहरू त्यति लगनशील भएर काम गरेको छैन र जुन शाखा कर्मचारीहरू राम्रो काम गरेको छ भने सभा अध्यक्षज्यूसँग उहाँहरूको लागि पुरस्कारको पनि व्यवस्था गर्नुहुनेछ भन्ने म अपेक्षा राखेको छु। हस्, धन्यवाद।
अहिले जुन सुनाउनु भयो 82-83 को बजेट सम्बन्धी, यसमा मलाई थोरै अलिक कस्तो कस्तो लाग्छ, किनभने यसमा अब कुन वडामा कति बजेट पार्नुहुन्छ, जसरी 3, 4, 5, 6 त्यो यसमा तोकिएछ, यो यहाँ चौकी बन्छ त्यहाँ चौकी बन्छ, तर अरू बजेट सम्बन्धी अब कुनै हाम्रो वडामा कति पार्नुहुन्छ गाउँपालिकाबाट यो अलिक फिक्स छैन। पहिला त थोर बहुत हुन्थ्यो, तर यो पालि अलिकति उ छैन। अब हाल्नुहुन्छ कार्यपालिका बैठकमा हजुरहरू चाहिँ मिलेर त्यो गर्नुहुन्छ, तर अब हामीहरू त 6 महिनामा आउँछ गाउँ भेला, यसमा हामी 6 महिना थाहा पाउँछौँ, रेट बुक बनिहाल्छ, अनि कहाँ कहाँ बजेट पार्ने हो कहाँ नै हामीले फिक्सै हुन्न। सभा सदस्यहरू यसरी मलाई हामी सदस्यहरूलाई थाहा हुनु नि, अब हजुरहरू कहाँ कहाँ पार्नुहुन्छ। अहिले चाहिँ फिक्स भइदिएको भए हामीलाई थाहा हुन्थ्यो यो वडामा 1 नम्बरमा कति बजेट आएछ, 3 नम्बरमा कति गाउँपालिकाबाट आएछ, त्यो फिक्स भएन। धन्यवाद।
खोला मात्र होइन भनेर सरसफाइ राख्ने, भलुही खोलालाई निरन्तरता नदिने, कटान कति भइरहेछ नम्बरी तपाईँहरू अनुगमन गरेर कतिखेर जानुभयो, डम्प हेर्नुभयो, माल पनि उठिरहेछ, कटान कति भइरहेछ र बालबालिका हाम्रो लगभग 2 नम्बर सिमानासम्म हरकट्टा पुलसम्म नम्बरी कटान भइराखेछ र त्यसको लागि अलि ध्यान गरिदिनु होला। र एउटा आज म यही दुई तिनवटा शब्द हो र आमा र बुवामा कति फरक छ है, आमा र बुवामा कति फरक छ। अब उहाँहरू अब हाम्रो सुभाजी अध्यक्षज्यू अब बुझिदिन पर्ने अब हाम्रो अब कुरोहरूलाई अब एकदम मनन गरिदिनु होला। आगामी दिनमा आगामी गाउँसभामा हामी पनि यस्तै चहल पहलमा आऊँ भनेर चाहिँ होस् भनेर बाचा गर्दै म यही दुअन्त म शब्द म अन्त गर्छु। हस् त, धन्यवाद।
को विषयमा मैले केही कुरा राख्न चाहन्छु। यस आदरणीय सभा सदस्यहरू, यस गरिमामय सभाको 16औं अधिवेशनको पहिलो बैठकमा उठेका विविध छलफल तथा सुझावहरू विषयगत समिति तथा कार्यपालिका सदस्य मार्फत पेश हुन आएको जवाब तथा सुझावहरू भ्याए बमोजिम रहेको छ। नीति तथा कार्यक्रममाथि पेश हुन आएको सुझावहरू छलफल गरी बजेटको सुनिश्चितता तथा सीमाभित्र हुने गरी समावेश गरी नीति तथा कार्यक्रम पारित भएको जानकारी गराउँदछु। सभा सदस्यज्यूहरूबाट पेश भएको विद्यार्थीको स्वास्थ्य जाँच गर्ने व्यवस्था विद्यालयमै मिलाउने, दिवा खाजाको गुणस्तर अनुगमन, कीटनाशक औषधि लगायतको बजेट व्यवस्थापनको विषयहरू आगामी आर्थिक वर्ष 82-83 को बजेट तथा कार्यक्रमले समेट्नेछ। समग्र सामुदायिक विद्यालयको गुणस्तर सुधार तथा हाल केही विद्यालयमा नमुना कार्यक्रम सञ्चालन गरिनेछ।
खेलकुद कार्यक्रम, कला संस्कृति संरक्षण गर्ने कार्यलाई थप व्यवस्थित गर्न कार्यपालिका तथा विषयगत समितिलाई निर्देशन गरिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको 100% शुल्क छुट, बिरुवा वितरण नभएको कार्यमा थप कडाइका साथ अनुगमन तथा गाउँपालिकाको बजेट स्रोतको सीमाले समेटेसम्मको व्यवस्था मिलाउने प्रबन्ध गरेको छु। सभाका सदस्यहरू, समसामयिक विषयमा छलफलमा भाग लिने क्रम यहीँ समाप्त हुन्छ। आजको बैठकमा सदस्यहरूले उठाउनुभएका सवालहरूमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। सभामा उठेका सवालहरूको जवाब सम्बन्धित कार्यपालिकाका सदस्यले अध्यक्ष मार्फत आगामी अधिवेशनमा पेश गर्नुपर्ने बेहोरा रहेको जानकारी गराउँदछ। गाउँ सभाको यस 16औं अधिवेशनलाई सफल पार्न सहयोग गर्नुहुने कार्यपालिका सदस्यहरू, विषयगत समितिका सदस्यहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी, अमूल्य सुझाव सल्लाह प्रदान गर्नुहुने सम्पूर्ण सरावलवासी, राजनीतिक दलका प्रतिनिधिहरू, सञ्चार जगत, सुरक्षाकर्मी लगायत सम्पूर्ण सरोकारवालामा हार्दिक धन्यवाद ज्ञापन गर्दै गाउँसभाको 16औं अधिवेशन यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद।